नमस्ते सबैजनालाई। म अहिले चाहिँ हाम्रो सारङकोट, पोखराको सारङकोट मा चाहिँ गणेश मन्दिर चाहिँ बनेको छ। म चाहिँ कस्तो रहेछ भनेर एकचोटि हेर्न आएको छु। सबै देखाउँछु तपाईँहरूलाई, तर ऱ्यान्डमली भ्लग जस्तो चाहिँ हुँदैन होइन। मैले ब्याकग्राउन्डमा भोइस ओभर गर्छु। सकेसम्म यहाँको मान्छेहरूको पनि एउटा दुइटा रिभ्यू लिने कोसिस गर्नेछु होइन। साथ दिनु होला। Thank you. बाटोमा पानी परिरहेको थियो, हल्का हल्का पानी परिरहेको थियो, तर पनि के गरौँ के गरौँ भइरहेको थियो। तर म आएँ। सायद बाटोबाटै फर्केको भए यस्तो रमाइलो क्षण, रमाइलो दृश्य देख्न पाउँथिनँ होला मैले चाहिँ होइन। एकदम खुसी लाग्यो मलाई चाहिँ। तर एकदम राम्रो भइरहेको छ कि टक्क घाम उताबाट हल्का आइरहेको छ, उता हिमाल देखिरहेको छ, हिमाल देखिरहेको छ। एकजना यहीँको बाजेसँग थोरै यहाँको बारेमा बुझ्ने कोसिस गर्दैछु, के हो त नि खास भनेर। सकेसम्म उहाँको एउटा बाइट पनि लिने कोसिस गर्नेछु। म लगभग यहीँ तल छु। सर्ट र ज्याकेट लाएर आएको थिएँ, अलिक जाडो जाडो रहेछ यहाँ चाहिँ, त्यो भएको हुनाले हुडी लगाएँ मैले। बुवा नमस्ते।
नमस्कार, welcome to Sarangkot. हजुर नमस्कार।
यहाँको बारेमा यसो भनिदिनु न।
यहाँको बारेमा म यहाँको पुजारी हो कैलाश्वर महादेवको। पहिला केही पनि थिएन, छिन त थियो, त्यस्तो पो थियो। अहिले तपाईँको चाहिँ यो कैलाश्वर महादेव, ठुलो मन्दिरको नाम कैलाश्वर महादेव, पञ्चकन्या गणेशको मूर्ति, अनि माथि भ्यू टावरमा तपाईँको एकदम भूमिकालिका 2000 वर्ष पहिलाको ठुलो मण्डन शाहले राज्य गरेको ठाउँ सारङकोट धाममा यहाँ पर्यटक बढी आउनुहुन्छ। तपाईँको यहाँबाट निलगिरी, धौलागिरी, अन्नपूर्ण 1, अन्नपूर्ण 2, अन्नपूर्ण 3, अन्नपूर्ण 4, माछापुच्छ्रे, गङ्गापूर्ण, लमजुङ हिमाल, मनासलु पुरा दृश्य देख्नको लागि गोराहरू बिहान 5 बजीबाट आएर तपाईँको 8 बजीसम्म बसेर खुसी भएर जानुहुन्छ।
लगभग गणेश भगवान्को यो सबभन्दा ठुलो नै हो क्या नेपालभरि हो?
हजुर, ठुलो हजुर, नेपालमा कोही पनि छैन।
ए,
यो बनाएको केबल कार, अन्नपूर्ण केबल कारले।
अन्नपूर्ण केबल कार हो?
हजुर, कालो गुरुङ सरले बनाउनु भएको हजुर यो।
हेर्न आउने दर्शकलाई के भन्नुहुन्छ अब?
उहाँलाई खुसी नै बनाएको छौँ हामीले।
एकदम राम्रो छ, म पनि आएँ हेरेँ होइन, एकदम रमाइलो लाग्यो होइन।
एकदम राम्रो। हजुर हजुर हजुर, एकदम राम्रो छ सर।
हजुरको शुभ नाम?
मेरो कृष्णप्रसाद तिमिल्सिना।
हस्, thank you.
Welcome.
माथि यो भ्यू पोइन्टको साइडमा छु म अहिले चाहिँ, भ्यू पोइन्टको साइडमा छु, माथि चढ्छु। यो चाहिँ भ्यू पोइन्ट हो। लगभग सनराइजहरू हेर्न आउनुहुन्छ अरे यहाँबाट चाहिँ। नेपालको झन्डा, यसको लागि चाहिँ एक लाइक गर्नु होला झन्डाको लागि चाहिँ। यो चाहिँ पछाडिको भाग कस्तो दामी क्या, मलाई यस्तो दामी लाग्छ। यो चाहिँ म माथि भ्यू टावरबाट चाहिँ खिचिरहेको छु। भ्यू टावरबाट हेर्दा चाहिँ सबै देखिने रहेछ, तल फेवा ताल पनि देखिने रहेछ।
नमस्कार हजुर, स्वागत छ हजुरलाई भ्यू पोइन्टमा।
कति जति पर्यटकहरू भित्रिरहेको छन् अहिले सराङकोटमा?
सर अहिले हाम्रो यो अहिलेको यो अवस्थामा केही कम्प्लिट पनि हुँदै गइरहेको र यो गणेश पञ्चमुखी गणेश मूर्तिको बनाउने कार्यक्रम जुन सम्पन्न उद्घाटन भयो यहाँदेखि केही बढ्दै गइरहेको छ सर। अहिले टोटल प्रवेश के अरे पर्यटक सङ्ख्या हाम्रो लगभग 1000को हाराहारीमा पुगिरहेछ सर दैनिकमा।
के के हेर्न पाइन्छ सर सराङकोट आएपछि?
यो सराङकोट भ्यू पोइन्टबाट 360 भ्यू भन्ने चलन छ सर। हाम्रो पोखरा सिटी, फेवा लेक लगायत अन्य यो पहाडी श्रृङ्खला र अन्नपूर्णको फुल रेन्ज यहाँबाट देख्न सकिन्छ सर।
जस अब मन्दिर बनिएको छ होइन?
हजुर।
अब मान्छे भिजिट गर्नुहुन्छ होइन?
हजुर।
उहाँहरूलाई जस यहाँ तपाईँको खाना बस्ने व्यवस्थाहरू नजिक नजिकै भइरहेको, जस होटलहरू छ यहाँ?
हजुर, उनीहरूको आफ्नो चोइस अनुसारको होटल व्यवस्था छ सर यहाँ।
हजुर, बस्नु पायो। हजुरको शुभ नाम?
मेरो शिवप्रसाद चौपाई हो सर।
यहाँ के गर्नुहुन्छ?
यहाँ सर यसो म एउटा स्टाफ यहाँको यो रेखदेख यो मन्दिरहरू है सर, हाम्रो यो टावरको यो गार्डनहरू यही रेखदेख गर्ने सर। यहाँ भएको फोहोर मैलाहरू यसो टिपटाप गर्ने।
हस्, thank you.
हजुर सर।
हस्।
र सर यहाँबाट बिहानको सूर्योदय अन्नपूर्ण हिमालयनको साथै सूर्योदय र सूर्यास्त समेत यस भ्यू पोइन्ट सराङकोट भ्यू पोइन्टबाट हेर्न सकिन्छ। र हजुरलाई, हजुरको च्यानललाई फलो गर्ने साथीहरूलाई, दर्शकहरूलाई यहाँ भिजिट गर्नुहुनेछ भन्ने अनुरोध र निमन्त्रणा पनि म गर्न चाहन्छु र हजुरको यस च्यानललाई हजुरलाई धेरै धेरै धन्यवाद पनि म दिन चाहन्छु सर।
यहाँ चाहिँ अलिकति मेन्टेनेन्स हुँदैछ, अझै राम्रो हुँदैछ। यहाँ धाराहरू छ, 108वटा धाराहरू छ। आज चाहिँ मेन्टेनेन्स गर्न कारणले चाहिँ तपाईँको धाराबाट पानी आइरहेको छैन, राम्रो बनाउँदै हुनुहुन्छ। यस्तो यो बुट्टाहरू बनाउन लाउनु भएको छ यहाँ होइन, भित्ताभरि एकदम राम्रो। आपको ये जगह कैसा लगा?
हाँ, जगह बहुत अच्छा है,
ये जगह सराङकोट क्या क्या अच्छा लगा आपको?
वेरी बहुत अच्छा।
सब अच्छा है,
हाँ, सीनरी अच्छा है, ये लोकेशन के सीनरी अच्छा है।
अच्छा है। यहाँ से ताल साल भी दिखते हैं। आपका नाम क्या है?
कृष्ण मोहन जी, इंडिया से।
आप इंडिया से? इंडिया कहाँ से?
इंडिया से, एपी से।
जब ये वीडियो देख रहे हैं हम इंडियन लोग, आप क्या कहना चाहते हैं, आओ और नहीं आओ यहाँ पे पोखरा के सराङकोट?
इंडियन आओ आना।
Thank you. आज आइतबार भएको हुनाले चाहिँ आज चाहिँ आरती नरहेछ, सोमबार चाहिँ भोलि हुँदो रहेछ। मलाई चाहिँ समग्रमा एकदम राम्रो लाग्यो सराङकोट होइन। कस्तो भ्यू राम्रो, 360 भ्यू होइन, साँच्चै उहाँले भन्नुभएको थियो एकदम है, एकदम राम्रो रमाइलो। अलिकति चिसो चाहिँ हुने रहेछ, तर मैले चाहिँ यो लिएर आएको थिएँ, त्यो भएको हुनाले मलाई त्यस्तो चिसो भएन। तपाईँ सबैजना आउनु होला, राजन रिभ्यूलाई चाहिँ सब्सक्राइब गर्नु होला। Thank you.